अब तिनै हुनुपर्छ भनेर लेख्ने हो नि त, त्यसो भए होइन, तिनै लेखिदिनु।
त्योभन्दा बढी नै
अब अर्को चाहिँ यो ठुलो सरले पढेर सुनाइदिनु न, यसो कुन नम्बरमा अब के छ भनेर, अब यसमा छ कि छैन भनेर ठुलो सर।
सर, यो अनुगमन योजना महिलाका लैङ्गिक सम्पर्क व्यक्ति वा चेपाङ जस्ता पछाडि परेको सम्पर्क भन्नाले के सर? यो अनुगमनमा त मलाई राख्दैन, मलाई त थाहा छैन।
अनुगमन भने अब त्यहाँ गएर काम कस्तो गरेको छ, बजेट अनुसारको राम्रो काम गरेको छ कि छैन भनेर त्यहाँ हेर्ने होइन।
म जस्तो भयो भने त काम लाग्छ, जस्तो हेर्दा पनि सबै राम्रो देख्छ। मैले जस्तो भयो भने सबै राम्रो देख्छ।
टाढा मिलाएर हेर्दा नि।
कार्यान्वयनमा महिला सहभागिताको सुनिश्चितता भनेको छ 1.21 मा। कार्यक्रम कार्यान्वयनमा महिला सहभागिताको व्यवस्था, परियोजना र कार्यक्रम कर्मचारी तह र कार्यक्रम व्यवस्थापन समिति निम्न अनुसार महिलाको सङ्कलनता हुने व्यवस्था भएमा भनेर। उत्तममा निर्णायक पदमा 50% वा बढी भएमा 0 कार्यान्वयन नभएको भनेर लेखेको छौँ कारण। र हामी लक्षित अङ्क चाहिँ 1। मध्यम निर्णायक पदमा 33 देखि 49 सम्मको चाहिँ 0, 4 छ गुणाङ्क। महिलाको सहभागिता नभए कमी भनेर 1 लेखेको छौँ। कारण नभएको यसमा पनि त्यही लेखेको छौँ हामीले। प्रमुख कारणहरू चाहिँ सामान्य निर्णायक पदमा 5 देखि 32 सम्म भनेर यसमा चाहिँ अब चेपाङ महिला नभए नि समग्र महिलामा लेखेका छौँ र महिलाको सबै प्रतिशत वा बढी चेपाङ महिलाको बढी उपस्थिति भनेर।
होचौनुको बेफाइदा भनेपछि म अलिकति
आफूभन्दा अगाडि अग्लो बस्यो भने
बुझौ बुझलो घरायसी कामकाज हाङ गची बुझाल यी सत्तङ्गी चाहिँ व्यवहारमा सधैँ उतारमै ताङ पराना ताङ लैको घरायसी कामकाज हाङ धन्दाहरूमा चाहिँ सधैँ अल्झमै ताङ माल यी चाहिँ सधैँ दिगी चाहिँ बिस्तारै बिस्तारै अघि बढमै ताङ पराना दिगी इतो यी बजेट बारफार बैठ कुनै पनि बजेट योजना ताङ माकडा मै आमै ताङ पराना गची सिखाल गची चाहिँ मन हाङ गमाल सबै सबै ता गमै खाइललिङ इचिक इचिक सबै सर मेरो साथीहरू चाहिँ सिकाए कुरालाई चाहिँ सबै सत्य बुझातिम इचिक चाहिँ मन हाङ गम्ती किमाङ घरायसी व्यवहारमा।
ngaको नाम पाचितिले मुना नि सतला। अब तेनको सर मेरा सानो गफ दोदो नुङाङ गफ तिना सुसुई सतला गफ खाइलो आगो निस्गो पा नुङाङ गफ पराना दा होलो आने मै।
डालिम आए बुझेर लैजान्छ दियो कलश दियो कलश लड्के लड्केर।
लोकलाई पगमा लैजान्छ अनि यस्तै यस्तै गरेर के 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 लैजान्छ, तर मैले चाहिँ
भर्खरै आएको होला।
निकाल्नु भएको
यहाँबाट के भन्छ उ गर्नु।
आकाश एउटै जुनमा ताराको
मलाई अलि आउँदैन।
भने आउला।
अलि आउँदैन होला हामीलाई।
त्यहीँबाट गाइदिनु भयो भने हुन्छ।
देख्ने पालमा सहभागी हुने हो
सर है।
ए नेपालमा सहभागी हुने हो, राम्रो कुरा मनमा राख्ने हो, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन नखोज सोझी ठानेर, सहभागी हुने हो राम्रो कुरा मनमा राख्ने हो, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, फकाउन नखोज सोझी ठानेर, फकाउन नखोज सोझी ठानेर।
सक्यो नै। तपाईँलाई यो 2 दिनको तालिम कस्तो लाग्यो?
मेरो नाम चाहिँ प्रतिज्ञा चेपाङ। आजको 2 दिनको तालिमले चाहिँ हामीलाई धेरै हामीलाई चाहिँ खुसी पारेको छ र हामीलाई चाहिँ जानकारी धेरै हाम्रो महिलामा चाहिँ धेरै जनचेतना भएको छ।
हो, जस्तै के के कुराहरू सिक्नुभयो त यहाँ आएर?
जस्तै हामी चाहिँ महिलाहरू चाहिँ ननिदाएर नबस्ने, हामी चाहिँ घरेसी काममा मात्रै नअल्झिने, अनि घरेसी काम त गर्नुपर्छ अनि टाइम मिलाएर गर्नुपर्ने। अनि हामी दुई श्रीमान श्रीमती बिचमा चाहिँ हामी मिलेर अनि घरेसी कामै चाहिँ गर्न हुँदैन भनेको चाहिँ होइन, भन्न खोजेको त होइन यो तालिमले त, तर मिलेर चाहिँ दुवैजना गर्नुपर्छ र अनि गर्नुपर्छ र हामी चाहिँ एकअर्कामा मिलेर काम गर्नुपर्छ र एकमतमा सहमत भएर दिदीबहिनी एक ठाउँमा जुटेर सबै कुरामा हामी चाहिँ यो सामाजिकमा मेलमिलाप भएर सब सामाजिक बिना चाहिँ समूह बिना केही नहुँदो रहेछ भन्ने आशा लागेको छ र त्यो चाहिँ हामीलाई धेरै जानकारी पाएका छौँ। निर्माण प्रक्रियामा चाहिँ हामी चाहिँ निदाएर नबस्नु रहेछ। हामी सबैजना हामी सबै महिला यो चेपाङ महिलाहरू चाहिँ मिलेर हामी चाहिँ योजना माग्न जानु पर्दो रहेछ भन्ने चाहिँ जानकारी पाएका छौँ।
कहाँ कहाँ जानुहुन्छ योजना माग्नलाई?
अनि योजना माग्नलाई चाहिँ पहिलो कुरो चाहिँ हामी वडामा, त्यसपछि गाउँपालिका, त्यसपछि चाहिँ अनि प्रदेशमा।
वडा कार्यालय। प्रदेश।
हजुर।
ए ल, धन्यवाद। तपाईँको नाम भन्नु, नाम के हो?
के दिने?
तपाईँको नाम के हो?
मेरो नाम तारा चेपाङ।
अनि यो 2 दिनको तालिम कस्तो लाग्यो तपाईँलाई?
यो 2 दिनको तालिम चाहिँ मलाई धेरै राम्रो लाग्यो।
हजुर।
यसले यस्ता खालका तालिमहरू यस्तो गाउँहरूमा आउँदाखेरि यस्तो पहाडहरूमा आउँदाखेरि धेरै पहाडका महिलाहरूलाई यसै पनि हामी चेपाङहरू है पिछडिएको वर्ग हो। अनि यसले यस्तो तालिमहरूले धेरै महिलाहरूलाई अगाडि बढाउने काम गर्छ। अनि महिलाहरू घरायसी काममा मात्रै होइन कि घरमा मात्रै होइन कि बाहिर बाहिर पनि जाने, केही कुरा सिक्ने, हिँडडुल गर्ने
अनि यो विकास निर्माणमा महिलाहरूको सहभागिता हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ?
पर्छ।
जस्तै अब योजनाहरू माग गर्नलाई।
योजनाहरू माग गर्नुपर्छ। महिलाहरू पनि अब चुप लागेर नबस्ने, अब महिलाहरू पनि अगाडि बढ्ने, आफ्नो अब ठाउँहरूमा धेरै विकासहरू गर्नुपर्छ, योजनाहरू माग गर्नुपर्छ। हामीले चाहिँ योजनाहरू माग गर्दाखेरिमा पहिला वडा कार्यालयमा माग गर्ने, वडा कार्यालय जाने, अनि त्यसपछि के अरे गाउँपालिकामा जाने, अनि प्रदेशमा जाने, अनि माग्ने, यस्तो योजनाहरू ल्याउने, विकास गर्ने गाउँमा यस्ता गर्नुपर्छ।
हुन्छ।
तपाईँको चेपाङ महिला पैरवी मञ्चले चाहिँ के गर्नुपर्छ काम?
हाम्रो यो चेपाङ महिला पैरवी मञ्चले चाहिँ अब यो बालविवाहहरू हुन्छ, यस्तो कतिपय अझै पनि छ क्यारे है। बालविवाहहरू, बहुविवाह, यस्ता हिंसाहरू, हत्याहरू, यस्तो भनौँ न महिलाहरूप्रति अब बलात्कारहरू जस्ता यस्ता कामहरूलाई
निरुत्साह गर्नु पर्यो हैन, त्यसको विरुद्ध आवाज उठाउनु पर्यो।
यसको विरुद्ध आवाज उठाउनुपर्छ।
ल,